आदरणीय दर्शकवृन्दहरू, हजुरहरू सम्पूर्णलाई मेरो ज्वाला पब्लिक मिडिया हाउस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म दैलेख जिल्लाको दुल्लु नगरपालिकामा रहेको विजया साहित्यिक पार्क, जसलाई अहिले लभ पार्क भनेर पनि चिनिन्छ, यसको दृश्य अवलोकन गराउन गइरहेको छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्ने अनुरोध गर्दै म यहाँको यो विजया साहित्यिक पार्क अथवा लभ डाँडो पनि भनिन्छ। यहाँ विभिन्न साहित्यकारहरूका शालिगहरू निर्माण गरिएको छ, जो एकदमै राष्ट्रिय रूपमा एकदमै चर्चित साहित्यकारहरूका शालिगहरूदेखि लिएर दैलेख जिल्लामा जन्मिनुभएका साहित्यकारहरूका पनि शालिगहरू यहाँ देख्न पाइन्छ। एकदमै राम्रो मनमोहक दृश्य देख्न पाइन्छ यहाँ। हजुरहरूलाई कस्तो लाग्छ? यदि यहाँ आउनुभएको छैन भने यो दुल्लु नगरपालिकाको दुल्लु बजार नजिकैको डाँडामा अवस्थित छ। एकपटक आएर यसको दृश्य अवलोकन गर्नका निमित्त पनि सम्भव भएसम्म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भूपी शेरचन, अनि त्यसपछि जोसेफ टुची, अनि त्यस्तै गरेर भीमनिधि तिवारी, अनि त्यस्तै गरेर यो बुझिएन है, यो बुझ्न अलिक कठिन नै हो। यी प्रख्यात रत्नाकर देवकोटा, त्यस्तै गरी जङ्गबहादुर शाह जो दुल्लुमा जन्मिनु भएको थियो उहाँको, अनि त्यसपछि कृष्णसेन इच्छुक, त्यस्तै गरेर विभिन्न साहित्यकारहरूका शालिगहरू निर्माण गरिएको छ। धेरै व्यक्तिहरू यहाँ यी शालिगहरूलाई हेर्नका निमित्त आउने गरेको पनि पाइन्छ। कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई? म टाढै, हजुरहरू टाढा देश विदेशमा भए पनि भिडियो बनाएको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्ने अनुरोधका साथ यहाँ एउटा राष्ट्रिय झन्डा पनि राखियो। अस्ति भर्खरै यही वर्षको 2-4 महिना अगाडि राष्ट्रिय झन्डा एकदमै अग्लो रूपमा राष्ट्रिय झन्डा पनि राखिएको छ। यसको पनि दृश्य अवलोकन गराएँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र जहाँ जस्तो अवस्थामा हुन्छ स्वस्थ व्यस्त चुस्त रहनुहोला र यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।